तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Umesh Basnet YouTube channel. Please subscribe.
यो उर्लाबारी चोकदेखि उँभो जाने बाटो मधुमल्ला यानि कि मिक्लाजुङ जाने बाटो। यो चाहिँ मधुमल्ला चोक हो। यहाँबाट सिधै माथि जानुभयो भने उर्लाबारीबाट आउँदाखेरि मिक्लाजुङ, मधुमल्ला, कुईन्टार जाने बाटो यो मधुमल्ला चोक हो। तर चौबाटो छ, तर यो सिधा जानु होला, सिधा माथि गएर आउनेछ। यो चाहिँ मधुमल्ला सकिने बित्तिकै बरपिपल आउँछ। यो चाहिँ बरपिपल हो। बरपिपलदेखि सिधै माथि जानु हो भने चाहिँ कुईन्टार जाने बाटो है त। यो सिधै। अहिले चाहिँ हामी ठ्याक्क जङ्गल कटिसकेपछि मालबारी चोक हो जाने बाटो, यो कुईन्टार जाने बाटो। यहाँबाट चाहिँ सिधै माथि जानु भने सङ्गम चोक आउँछ, त्यहाँदेखि सिधै माथि जानु भने शान्ति चोक, अनि त्यहाँदेखि लेफ्ट लागेपछि कुईन्टार जाने बाटो। यो चाहिँ मधुमल्ला हुँदै कुईन्टार जाने बाटो। अहिले हामी चाहिँ सङ्गम चोक भन्नेमा आइपुगेको छौँ। यो चाहिँ सङ्गम चोक हो। यहाँ चौबाटो छ। यो चौबाटोमा सिधै माथि जानुभयो भने चाहिँ कुईन्टार जान्छ है त। यो सिधै माथि यो बाटो चाहिँ कुईन्टार जाने बाटो। यहाँबाट सिधै माथि गएर शान्ति चोक आउँछ। शान्ति चोकदेखि लेफ्ट लिएपछि कुईन्टार जाने बाटो आउँछ। मधुमल्ला हुँदै कुईन्टार जाने बाटो। यहाँ आएर चाहिँ शान्ति चोक भन्ने बाटोदेखि यतापट्टि लाग्नुपर्छ, पर्यटकीय स्थल खुडी लेखेकोतिर। अहिले चाहिँ कुईन्टार भएको छ। यो चाहिँ मिक्लाजुङबाट आउने बाटो हो। यो चाहिँ आउँदै गरेको बाटो र होटलहरू छ। यहाँ मन्दिर छ, श्री ओमकारेश्वर शिव महादेव मन्दिर हो। त्यही उता हाम्रो चाहिँ अब त्यही हो झोलुङ्गे पुल, त्यहाँबाट स्टार्ट हुन्छ।
रोल।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल उमेश बस्नेत। र तपाईँहरूलाई आज म उर्लाबारीदेखि मिक्लाजुङ यानि कि मधुमल्ला हुँदै कुईन्टारसम्मको यात्रा र कुइनेटारमा भएको अहिले यो झोलुङ्गे पुल भर्खरै उद्घाटन भएको छ, त्यहाँसम्मको एउटा तपाईँहरूलाई भिडियो लिएर आउँदैछु। कस्तो छ त तपाईँहरूलाई कुईन्टार भनेर देखाउनको लागि म आफ्नै एउटा युट्युब च्यानल उमेश बस्नेतमा तपाईँहरूलाई लिएर आउँदैछु। भिडियो हेर्दै जानुहोला। तपाईँलाई म अहिले कुईन्टार देखाउँदैछु, ल हेर्नुहोस् यतातिर। यो चाहिँ कुइनेटारको झोलुङ्गे पुल हो, भर्खरै उद्घाटन भइसकेको छ। र यहाँ यो चाहिँ एउटा नुनसरी खोला हो। खोलाको माथिबाट उता पारी गाउँ पनि छ। गाउँ जानको लागि यो बनाइएको हो। एउटा स्थल हो यो, घुम्ने स्थल, एउटा रिसोर्ट जस्तै हो। यहाँ चाहिँ अब बिस्तारै रिसोर्ट एउटा राम्रो ठाउँ बनिसकेको छ। यहाँनिर मिठो मिठो खानेकुराहरू परिकारहरू पनि बन्छ।
यहाँ चाहिँ पर गाउँ, यहाँदेखि उता चाहिँ चुली पोखरी भन्ने एउटा ठाउँ पनि जान्छौँ हामी। राजा रानी भन्ने ठाउँ पनि छ, यहाँ माथितिर राजा रानीको एउटा मूर्ति पनि छ। यसमा चाहिँ अहिले अब भर्खरै चाहिँ उद्घाटन भएर चाहिँ यो हामी यो पुलमा पनि हिँड्नेछौँ। भिडियो हेर्दै गर्नु तपाईँहरूले। पुल पनि हामी जानेछौँ, पुल पारी पनि जानेछौँ। के कस्तो छ त, कस्तो बन्यो त भनेर चाहिँ हामी तपाईँहरूलाई पुरा भिडियो देखाउनेछौँ। ल, यो चाहिँ अब कुइनेटारको झोलुङ्गे पुल हो। यो चाहिँ पुर्किया नयाँ कामको सुरुवातको लागि चाहिँ हामी यो एउटा यो कुइनेटार झोलुङ्गे पुल हो। यो भर्खरै स्थापना भएको हो। यहाँ चाहिँ के कस्तो छ त भनेर चाहिँ म आफै हिँडेर तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेर्दै जानुहोला र मन परे हाम्रो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। बहुत राम्रो बनेको रहेछ। यहाँदेखि एउटा यहाँ नजिकै रिसोर्ट जस्तो एउटा खाजा घर पनि छ, होटल छ, लज छ, खानको लागि बस्नको लागि राम्रो ठाउँ छ, शीतल छ, हरियाली छ। यहाँ माथि चाहिँ राजा रानी भन्ने ठाउँ पनि छ, त्यो पनि भिडियोमा मैले तपाईँहरूलाई देखाउने नै छु। र म अझै यहाँ बिचसम्म नै जानेछु। राम्रो बनिरहेको छ। यता पारी पनि हाम्रो एउटा गाउँ छ। यो डाँडा पारी चाहिँ एउटा हाम्रो चुली पोखरी भन्ने ठाउँ छ। डब्लु हिल भनेर एउटा हाम्रो दाई रुद्र भण्डारी धुलो दाईले चाहिँ जहिले पनि पब्लिसिटी गरिराख्नु भएको छ डब्लु हिल भनेर। त्यो डब्लु हिल भन्ने डाँडामा कुनै दिन म तपाईँहरूलाई त्यो भिडियो देखाउनेछु, त्यो पनि गर्नेछु मैले कुनै दिन मेरो युट्युब च्यानलबाट। अहिले चाहिँ तपाईँहरूलाई यो कुइनेटारको झोलुङ्गे पुल तपाईँहरूलाई क्रमशः देखाउँदै नै जानेछु। यो झोलुङ्गे पुल चाहिँ किन बनाइएको हो भन्दाखेरि यो वारीदेखि पारी जानको लागि समस्या भएको कारणले पनि यो चाहिँ सरकारले यहाँको गाउँ समिति मिलेर बनाएको सायद मेबी। यहाँ चाहिँ ठुलो खोला आउँछ, यो चाहिँ नुनसरी खोला हो, तल गएर बोक्रा खोला भन्छ। त्यस कारणले सुविधाको लागि हाम्रा गाउँमा भएका बस्ती, नयाँ बस्तीहरू छ, यहाँदेखि माथि बस्तीहरू पनि छ, भर्खर नयाँ बस्तीहरू बन्दैछ। त्यो बस्तीको लागि आउजाउ गर्नको लागि सुविधाको लागि, घर अवरको लागि यो बनाइएको पुल हो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर कस्तो कस्तो भिडियोहरू ल्याउँदाखेरि चाहिँ मैले उपयुक्त हुन्छ मलाई कमेन्ट बक्समा गरिदिनु होला। म त्यही तरिकाको भिडियोहरू लिएर आउनेछु मेरो आफ्नै च्यानलबाट। मेरो अर्को च्यानल पनि छ मिक्लाजुङ फिल्म्स भन्ने, त्यो चाहिँ मेरो comedy video, short movie, music video लगायत लिएर आउनेछु। मसँग साथी मेरो टिम छ एउटा, त्यो टिम पनि मैले कुनै दिन तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ हाम्रो टिमै हामीले कन्टिन्यू गर्नेछौँ। नमस्ते, तपाईँको नाम के?
राम्रो।
तपाईँलाई कस्तो लाग्यो यो कुइनेटार चाहिँ?
ठिक छ। यो कुइनेटार कि खुँडी?
यो खुँडी हो, अहिले चाहिँ परिवर्तन गरेर कुइनेटार भएको छ। तब तपाईँले कहाँबाट आउनुभएको अहिले? उर्लाबारीबाट। कस्तो लाग्यो यो कुइनेटार
ठिकै छ, तर फ्युचरमा राम्रो हुन्छ।
है?
अहिले त खासै केही छैन।
हजुर दिदीलाई कस्तो लाग्यो त कुइनेटार?
राम्रो लाग्यो, रमाइलो।
त्यही त, म पनि अब हामीले चाहिँ युट्युब च्यानलको लागि भिडियो लिएर आएको छौँ होइन, यो चाहिँ युट्युबको लागि हो। तपाईँहरू अब यसरी आइदिनु भयो, घुम्न आइदिनु भयो हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा होइन, तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है त।
ल ल।
हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम टेकमान राई।
हजुर, टेकमान राई। घर चाहिँ तपाईँको यिनीहरू हो?
हजुर, घर मेरो यहाँ तल च्याम्बर।
ए, तपाईँहरूलाई अहिले कस्तो लागिरहेको छ यो कुइनेटारमा चाहिँ एउटा झोलुङ्गे पुल बन्दाखेरि?
अत्यधिक अत्यन्त राम्रो लागेको छ।
सुविधा छ होइन त?
सुविधा
सुविधा भयो एउटा खोला नालाले गर्दा होइन?
खोलामा धमिलो पानी तर्नु परेन, माथि माथि हिँड्नु पाइयो।
हजुर हजुर हजुर। यहाँ चाहिँ अहिले हामी चाहिँ युट्युबको लागि एउटा चाहिँ मिडिया होइन, यो चाहिँ मिडिया हो होइन, युट्युबको लागि भिडियो लिएर आउँदैछौँ।
हजुर, मिडिया हजुर हजुर।
तपाईँहरूलाई चाहिँ के सुविधा भयो भएन, के कस्तो लाग्यो तपाईँलाई, एउटा के मनको कुरा भन्नु न।
ए हजुर, एकदम एकदम राम्रो लाग्छ यस्तो यस्तो कार्यक्रमहरू लियो भने।
हजुर हजुर
अब यहाँ अब योभन्दा अगाडि अब वन जङ्गल जस्तो थियो भने अहिले त्यस्तो ठुलो ठुलो पर्यटक क्षेत्र घुम्ने ठाउँ अब यहाँ त्यस्तो आउँदाखेरि धेरै धेरै उत्तम खुसी लाग्छ हामीलाई, राम्रो रमाइलो लाग्छ।
हजुर हजुर। एउटा घुम्ने ठाउँ बन्यो। हजुर हजुर। तपाईँको के व्यवसायहरू केही छ छैन?
व्यवसाय अब यसो दोकान सोकानहरू गरिन्छ।
ए, त्यसो व्यवसाय गर्नु भने अझ राम्रो होइन। यहाँ कुइनेटारमा मान्छेहरू आवत जावत भइरहन्छ होइन, त्यो चाहिँ नयाँ नयाँहरू कुराहरू यहाँ चाहिँ भयो भने राम्रो होइन।
पऱ्यो हजुर, भइरहन्छ भयो।
तपाईँलाई त्यसो खुसी रमाइलो।
एकदम एकदम राम्रो, एकदम खुसी रमाइलो छ।
हजुरलाई, हजुरको नाम?
अब यता पनि दोकान छ,
हजुरको नाम
मेरो जङ्गबहादुर कटुवाल।
पटवाल हुनुहुन्छ है।
हजुर।
तपाईँ चाहिँ अहिले यहाँ कुइनेटारमै हो घर?
एकदम यहाँ भिडियो गर्दाखेरि
म
अहिले चाहिँ अब पहिला चाहिँ गुडी भनिन्थ्यो, अहिले कुइनेटार भन्छ।
राम्रो।
कुइनेटारमा मेरो बसोबासो चाहिँ यहाँ तल तोरीबारी हो होइन।
हजुर।
प्रत्येक दिन आएर चाहिँ म यो मन्दिर लिएर बसेको छु।
ए हजुर, तपाईँ मन्दिर निरीक्षक गर्नुहुन्छ, त मन्दिर हेर्नुहुन्छ।
एउटा सानो पसल लिएर बसेको छु।
हजुर हजुर। त्यही त, हामी चाहिँ यो युट्युब च्यानलको लागि हो होइन।
हजुर हजुर।
अनि यहाँ हामी चाहिँ अब कुइनेटार, म पनि यही क्षेत्रको मान्छे होइन, के कस्तो भयो त भनेर मैले चाहिँ एउटा युट्युबबाट चाहिँ मिडिया सामु होइन, एउटा चाहिँ मिडियाबाट चाहिँ सबैमा नेपाली दाजुभाइ सामु चाहिँ पुऱ्याउँ भनेर लिएर आएको।
हजुर हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्यो त यो एउटा झोलुङ्गे पुल बन्यो होइन?
यो जुन झोलुङ्गे पुल लगाइदिइसकेपछि एकदम राम्रो खुसीवाली भएको छु।
राम्रो।
अब कहाँ कहाँदेखिका मान्छे आउने जाने वारबार गर्ने।
हजुर
अब पहिले पहिले यो झोलुङ्गे पुल नहुँदा मान्छे कति अब बगेर गइसके, ज्यान गुमाए होइन, अकालमै ज्यान गुमाए।
हजुर हजुर हजुर।
धेरै चिजलाई यो झोलुङ्गे पुल लगाइदिएकोमा धेरै सुविधा भएको छ।
तपाईँलाई थाहा छ यो चाहिँ सरकारले बनाएको हो कि गाउँ समिति मिलेर बनाएको?
यो अलिक समितिबाट पनि हो अनि सरकारले गरेको।
ए, सरकारले पनि हो है।
हजुर
त्यो त अहिले भर्खरै यो उद्घाटन भइरहेको छ होइन, उद्घाटन भयो भर्खरै।
हजुर हजुर
मैले पनि अहिले फर्स्ट टाइम म पनि यहाँ आएको, खुसी लाग्यो, राम्रो भएछ एउटा होइन, एउटा चाहिँ सुविधायुक्त।
हजुर।
अब यता पारी पनि गाउँ छ भन्छ नि त होइन, चुली पोखरी, चुली पोखरी छ यो यसको लागि, यता पारी पनि गाउँ छ होइन।
छ यहाँ यतातिर झन् ठुलो गाउँ छ। अब यति अब झोलुङ्गे पुल अब यहाँ लगाइदिइसक्नुभयो होइन। अब यो बाटो चाहिँ ठ्याक्कै उत्तरतिर कलपोतमा चाहिँ बाटो छकाइदिँदा झन् धेरै सुविधा हुन्छ।
यो पनि बन्ने के योजना छ?
योजना छ।
छ है, भनेपछि अब तत्कालै हुँदैछ कामहरू।
केही दिन पछाडि यो भइहाल्छ यो काम।
ए हजुर हजुर। ल हस्, धन्यवाद तपाईँलाई।
हजुरले हजुर ल कहाँदेखि आउनुभयो तपाईँ?
मेरो चाहिँ घर मेरो यही तलतिर हो, म चाहिँ यही हो, अब मिडिया उसमै छु, त्यही भएर चाहिँ हजुरहरूलाई
हजुर हजुर, ठिकै छ, ठिकै छ।
यो चाहिँ हरियाली छ है। यहाँ चाहिँ उता माथि चुली पोखरी भन्ने ठाउँ, अहिले चाहिँ हरियाली। अब यहाँ चाहिँ गाउँहरू बस्तीहरू छ। नमस्ते दाइ,
नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
मेरो गोमन सुब्बा।
ए, तपाईँको चाहिँ यहीँ हो घर, यही नै हो,
घर मेरो मधुमल्ला।
मधुमल्ला है। यहाँ अहिले चाहिँ अब यहाँ हामी चाहिँ अहिले कुइनेटार आइरहेको छौँ होइन। तपाईँलाई कस्तो लाग्यो त यो कुइनेटार यहाँ चाहिँ
कुइनेटार राम्रै छ यहाँ।
है? कतिको मान्छेहरू चाहिँ आवत जावत भइरहन्छ यहाँ, थाहा छ तपाईँलाई?
आउटजाउत हुँदैछ।
ए, अहिले चाहिँ के बनाउनु भएको, टोइलेट हो?
यो टोइलेट।
ए दाइ नमस्ते, यता दाइ नमस्ते, तपाईँको नाम चाहिँ?
राजकुमार राई हो
ए, तपाईँको चाहिँ यहीँ हो घर?
मेरो, त्यतै हो,
ए, भनेपछि यहीँ कुइनेटारमै है।
अलिक तलतिर छ।
अनि के गर्नुहुन्छ तपाईँले, व्यवसायहरू गर्नुहुन्छ कि यही मिस्त्रीहरू गर्नुहुन्छ?
व्यवसाय यस्तै त हो नि, मिस्त्री हो,
ए, भनेपछि अहिले अब यहाँ कुइनेटार भइसकेपछि चाहिँ, अब यो झोलुङ्गे पुल भइसकेपछि चाहिँ कस्तो सुविधाहरू भइरहेछ त तपाईँहरूलाई? सुविधा छ होइन?
सुविधा भइरहेछ,
अब मान्छेहरू कतिको आवत जावत हुन्छन् त यहाँ?
भइरहन्छ,
यहाँ चाहिँ व्यवसाय गर्दाखेरि के कस्तो व्यवसायहरू गर्दाखेरि ठिक छ यहाँ?
ठिकै छ।
तपाईँहरूले गर्नु भएको छ छैन? गर्नुहुन्छ? ए ल हस्, धन्यवाद।